आएको छु भन्दाखेरि जस्ट अब चाहिँ म यहाँ सुँगुरको मल सोर्न, यो कहाँबाट हेरिदिनुहुन्छ सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। अनि जे जस्तो लाग्छ मैले पिन गरेको कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट छोड्नु सक्नुहुन्छ, सल्लाह सुझाव दिनु सक्नुहुन्छ। र म अनि हाम्रो चुवाचे चाहिँ एउटा यहाँनिर छ साथीहरू, अनि यहाँ दुईवटा छ। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। गाउँले भ्लग, गाउँले कन्टेन्टहरू तपाईँहरूलाई माया, गाउँले कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लाग्छ? हामीले चाहिँ बिहानभरि मैले चाहिँ सुँगुरको मल सोरेर अब चाहिँ टक्कसँगले खाना खाएर अब चाहिँ कपाल काट्नु लागेको छु है साथीहरू। टक्क यो कपाललाई चाहिँ मुलेट कट हान्नु पऱ्यो भनेर चाहिँ एकदम तयार भइरहेको छु, कस्तो हुन्छ मुलेट कट। अनि मेरो बुढी चाहिँ त्यहाँ छ, बुढीले चाहिँ काटिदिन्छ मेरो कपाल। गाउँमा कपाल काट्ने मान्छे नभएर साथीहरू तनाव छ, अनि मेरो बुढीले चाहिँ हल्का काट्दो रहेछ, अनि बुढीलाई नै काट्नु लगाइरहेको छु मैले। फाइनली कस्तो भयो साथीहरू,
अनि
यस्तो पारेर काट्दा पनि हुन्छ।
किन?
फाइनली साथीहरू कपाल चाहिँ काटिसक्यो है, भन्दा पनि सक्नु लागेको, हेरौँ कस्तो भइरहेछ। साथीहरू हामी चाहिँ माथि जाँदैछौँ है बिउ गर्नुलाई, बिउ गर्दै सुँगुरलाई चारो हाल्नुलाई कपाल पनि काट्यो। अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ माथितिर। सो यहाँ जाँदा जाँदै आल्चाको बोट देखि, आल्चा चाहिँ यस्तो खतरा फलेको रहेछ साथी। फाइनली हामी चाहिँ यहाँनिर बिउ गर्ने ठाउँमा आइरहेको छौँ। कोदोको बिउ चाहिँ लटरम्म यस्तो छ साथीहरू, यो सबै झार फ्याँक्नुपर्ने हुन्छ। यहाँको तल्लो गराएको चाहिँ हामीले गोडिसकेको छौँ। अनि यहाँ माथिल्लो गरा दुईवटा छ। अब यो कोदोको बिउ गोड्न आएको, अब नानीसँग म चाहिँ नानी हेर्दै बस्छु, बुढी चाहिँ कोदोको बिउ गोड्छ कोला बोकेर। सो गाइस हामीले चाहिँ बिउ पनि आधी गरा थियो, ऊ गोडिसक्यौँ। मैले चाहिँ गोडिनँ अहिलेसम्म, म चाहिँ नानी हेर्दै बसेँ, मेरो वाइफले चाहिँ सक्यो, अनि म र वाइफ नानी चाहिँ यहाँ बसिरहेको छौँ। सो कोदोको बिउहरू चाहिँ यहाँ तपाईँहरूलाई देखाइहालेँ। सो अब आजको भिडियो चाहिँ मैले लामो भयो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले यहाँ सुँगुर खोरबाट स्टार्ट गरेको छु। हाम्रो सुँगुर चाहिँ यहाँ छ र सुँगुर खोरमा चाहिँ म किन आएको छु भन्दाखेरि जस्ट अब चाहिँ म यहाँ सुँगुरको मल सोर्न आइरहेको छु साथीहरू। अहिले बिहान बिहानै छ साथीहरू। अनि सबैजनाले मेरो भिडियो कहाँबाट हेरिदिनुहुन्छ सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। अनि जे जस्तो लाग्छ मैले पिन गरेको कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट छोड्नु सक्नुहुन्छ, सल्लाह सुझाव दिनु सक्नुहुन्छ। र म चाहिँ यहाँ सुँगुर खोरमा अहिले आइरहेको छु सुँगुरको मल सोर्नु। के गर्नु साथीहरू, सुँगुर पालेको छु, सुँगुरको खोर चाहिँ गड्डी भएको रहेछ। सो अनि त्यही भएर चाहिँ मल सोरिदिउँ भनेर आइरहेको छु। अनि हाम्रो चुवाचे चाहिँ एउटा यहाँनिर छ साथीहरू, अनि यहाँ दुईवटा छ। यो दुईवटा बच्चेराहरू साथीहरू भर्खर भर्खरै लिएको 6-7 दिन भयो। अनि यो चुवा चाहिँ हाम्रो ठुलो छ है साथीहरू, 30 धार्नी जति छ है साथीहरू, 30 धार्नी जति छ यो चाहिँ 30 धार्नी। हाम्रोतिर चाहिँ 800 रुपियाँ धार्नी ल्याएको छ सुँगुर चाहिँ। सो जानकारी गराएको तपाईँहरूलाई, अहिले काट्ने चाहिँ होइन, यसलाई एक महिनापछि चाहिँ काट्नुपर्छ साथीहरू। सो अब म चाहिँ मल सोर्छु, मल फ्याँकेपछि चाहिँ बिहान बिहानै छ, अब मल फ्याँक्नु पऱ्यो नि त साथीहरू, सुँगुरलाई पालेपछि गड्डीमा पनि राख्नु हुँदैन, यस्तै छ साथीहरू। अब म चाहिँ काम गर्छु, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। गाउँले भ्लग, गाउँले कन्टेन्टहरू तपाईँहरूलाई माया, गाउँले कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परे माया गरिदिनु होला, मन नपरे के गर्नु, जबरजस्ती पनि नगरौँ होला होइन त साथीहरू। त्यही हो। अब चाहिँ म टक्कसँगले यो मल फ्याँक्छु, चुवाचेको यो ठुलोको मात्रै फ्याँक्नुपर्ने हुन्छ। अनि हाम्रोतिरको मकैहरू चाहिँ यस्तो भइरहेको छ साथीहरू, घोगाहरू लागिसक्यो अलरेडी। अब मकै पनि खाने बेला भइसक्यो साथीहरू। त्यही हो, पुष्टकारीहरू छ बारीभरि टक्कसँगले। अनि हाम्रो काँक्राको बोट त्यहाँनिर त्यस्तो छ, अब केही समयपछि फल्छ। अनि त्यसपछि के छ भने यो चाहिँ हाम्रो स्याउको बोट, अनि हाम्रो टनेल अस्ति नै बनाएको त्यहाँ छ। हाम्रो यो घर भयो साथीहरू। अनि यो रुद्राक्षको बोट पनि छ साथसाथै। अब चाहिँ म तपाईँहरूलाई काम गरेकै देखाउँछु, धेरै नबोलौँ।
तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने के गल्ती भयो मेरो।
जातै सानो भो भन्छ तेरो, कसले बनायो यो जात, तिमी पारी मछुवारी, भेटिने मन तर कसो गरी, झरी पर्यो बारी आयो होला अब म अरू कसरी, झरी पर्यो बारी आयो होला अब म अरू कसरी, तिमी पारी मछुवारी, भेटिने।
जोडिनु खोज्छौ तिमी। हाम्रो चुवाचे चाहिँ यत्रो छ है साथीहरू, कति बित्ता छ नाच्छु। 1 2 3 4 5 6, 6 बित्ता आधीको रहेछ है साथीहरू। बित्ता चाहिँ यस्तोलाई भन्छ, हामी चाहिँ बित्ता भन्छौँ। फाइनली साथीहरू मैले चाहिँ एकदम मल पनि सोरिसकेँ अनि हातहरू पनि धोएको छैन। मैले चाहिँ एकदम सेल्फी स्टिक पनि काठको बनाएको छु साथीहरू, त्यही भएर चाहिँ मैले पक्रिरहेको छु। फोन पक्रियो भने चाहिँ फोहोर हुन्छ, त्यसैले। अनि देख्न सक्नुहुन्छ टक्कसँगले मैले मल फ्याँकिसकेँ यहाँको। चुवा चाहिँ यहाँ कराइरहेछ, टक्क चिटिक्क पारेर फ्याँकेँ। अनि मल चाहिँ यति फ्याँकेँ है साथीहरू, अहिलेसम्म यति हो। अनि अब यो पुस्टेकारी भन्छौँ, यो पुस्टेकारीको पात चाहिँ लिएर म चुवाचेलाई हालिदिन्छु, एकदम मजाले खान्छ साथीहरू। यो पुस्टेको पात चाहिँ दामी खान्छ है साथीहरू सुँगुरले। यो खुवाउनलाई पनि बानी गर्नुपर्छ साथीहरू, टक्क अब खान्छ। म चाहिँ यसलाई सोतर लिएर ओछ्याइदिन्छु थोरै अब साथीहरू। अनि यो मल चाहिँ उँधो पन्साउनु पर्ने हुन्छ मैले, किनभने यहाँनिर बाटो अप्ठ्यारो हुन्छ, त्यसैले।
यो चाहिँ उनी सोतर भन्छ है साथीहरू, यो चाहिँ एकदम सुँगुरलाई ओछ्याउनुको लागि राम्रो हुन्छ, यो चाहिँ लगाइदिनु पर्ने हुन्छ। त्यो साथीहरू मैले चाहिँ झ्याप्पसँगले सोतर पनि ओछ्याइदिइसकेँ। सुँगुर चाहिँ यहाँ खाँदै बसिरहेछ। ट्याक्क सोतर चाहिँ त्यहाँनिर ओछ्याइदिएको छु, टक्कसँगले तातो भएर बस्छ अब चाहिँ। अनि म चाहिँ अब घरतिर लाग्छु, घर गएर यो हात खुट्टाहरू सबै सरसफाइ गर्छु। अनि यो पाठाहरूको चाहिँ किनभने यहाँ चाहिँ छोड्नु पर्दैन, भर्खरै छ पाठाहरू चाहिँ त्यहाँनिर बसिरहेको छ आनन्दले। त्यो अब चाहिँ म घरतिर लाग्छु है त साथीहरू। अनि साथीहरू म चाहिँ घरतिर लाग्दैछु। अनि घरतिर लाग्दा लाग्दै टक्कसँगले हामीले चाहिँ यहाँ माछा पोखरी रहेको छ। माछा पोखरीलाई चाहिँ हामीले करेलाको पात हालिदिइरहेको छौँ। सो माछाहरू पालेको छौँ। यहाँ चाहिँ ग्रास कार्प माछाहरू छ। अनि तलतिर पनि पोखरी छ तल। अनि यस्तो कुहिरो लागिरहेछ आज चाहिँ, एकैछिनमा कुहिरो लाग्छ बर्खा मासको बेलामा साथीहरू। माछा चाहिँ मसिनो छ है साथीहरू, यहाँनिर यत्रयत्रहरू छ। ठुल्ठुलो माछाहरू चाहिँ हामीले खाइसक्यौँ, किनभने यो चाहिँ हामीले बेच्दैनौँ, कहिलेकाहीँ यसो बेच्छौँ, नत्र खानुको लागि मात्र हो। सो खानु चाहिँ पालेपछि किन्नु पर्दैन साथीहरू। यहाँनिर चाहिँ हाम्रो माछा पोखरी यस्तो छ है साथीहरू। सो आल्चाहरू पनि अस्ति तपाईँहरूलाई देखाएको थिएँ, अलि आल्चा चाहिँ अझै सकिएको छैन, किनभने अहिले चाहिँ खल्लो भइरहेछ पानीले। अनि त्यसपछि यहाँनिर म तपाईँहरूलाई हाम्रो टनेलाभित्र अस्ति रोपेको बिरुवाहरू पनि देखाउँछु। सो अनि खोर्सानीहरू छ साथीहरू, खोर्सानीहरू चाहिँ देखेको छैन, यत्रो यत्रोहरू चाहिँ खोर्सानीहरू रोपेको छौँ। अनि यहाँनिर गोलभेडा रोपेको छैन। टमाटरको बिउ चाहिँ यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ यो टमाटरको बिउ। अनि यता हामीले गाजर रोपेको थियौँ, गाजरहरू चाहिँ यस्तो हुँदैछ साथीहरू। यो सबै यिनीहरू चाहिँ गाजर है साथीहरू। झारहरू पनि उम्रेको छ, झारहरू फ्याँक्नु पर्ने हुन्छ, किनभने अब भ्याएको छैन, अब भ्याएपछि सबै फ्याँकिदिन्छौँ हामी झारहरू। अनि खोर्सानीले यस्तो तरिकाले रोपेको छौँ हामीले टक्क। अनि टनीलाई तपाईँहरूलाई अस्ति देखाहालेको थियौँ। सो यस्तो छ है। अब चाहिँ म घरतिर लाग्छु। सो गाइस हामीले चाहिँ बिहानभरि मैले चाहिँ सुँगुरको मल छोडेर अब चाहिँ टक्कसँगले खाना खाएर अब चाहिँ कपाल काट्नु लागेको छु है साथीहरू। टक्क यो कपाललाई चाहिँ मुलेट कट हान्नु पऱ्यो भनेर चाहिँ एकदम तयार भइरहेको छु, कस्तो हुन्छ मुलेट कट। अनि मेरो बुढी चाहिँ त्यहाँ छ, बुढीले चाहिँ काटिदिन्छ मेरो कपाल। गाउँमा कपाल काट्ने मान्छे नभएर साथीहरू तनाव छ। अनि मेरो बुढीले चाहिँ हल्का काट्दो रहेछ, अनि बुढीलाई नै काट्नु लगाइरहेको छु मैले। सो अब तलतिर दाइलाई काट्नु लगाउनु पऱ्यो भनेर फोन गरेको, दाइले फोनै उठाउनु भएन, त्यही भएर अब चाहिँ वाइफलाई काटी माग्दैछु साथीहरू। अनि काइँयो बोकेर काइँयो कपाल कोर्दै आज कपालको अन्तिम इच्छा के छ सोध्नु पर्ने छ। म चाहिँ कपालको अन्तिम इच्छा के चाहिँ होला त भनेर म सोधिरहेको छु। कपाल चाहिँ अब साउनमा काट्नु हुँदैन नि त साथीहरू, अहिले नै काट्ने हो, मिलाउने हो टक्कसँगले। अब कपालको अन्तिम इच्छा चाहिँ म मर्न तयार छु, तपाईँ चिटिक्क पर्नु भनिरहेछ। कपालको अन्तिम इच्छा चाहिँ के छ भने साथीहरू, मेरो केही पनि अन्तिम इच्छा छैन, तपाईँ काटेर चिटिक्क पर्नु, त्यसैमा म खुसी छु भनिरहेछ मेरो कपालले चाहिँ। अब चाहिँ म कपाल काट्छु त साथीहरू। मुलेट कट हुँदैछ है साथीहरू, झड्याप्प यस्तो हुँदैछ, कस्तो हुँदैछ कट चाहिँ बुढीले हान्दैछ मुलेट कट। गाउँमा हर्जम नपाएपछि यस्तै हो साथीहरू, गाह्रो छ।
यस्तो भनेको थिएँ मैले, यस्तो यस्तो भनेर।
यो मुलेट कट हान्नु लागेको साथीहरू, यहाँ सिकाइरहेको छु मैले चाहिँ टक्कसँगले। म चाहिँ कपाल अलिअलि काट्छु अनि सिकाइरहेको छु यसरी काट भन्दै।
अब यस्तो काटेको छ, मुरुक्क काटेको, यस्तो काटेको छैन। अनि नहाँस्नु न, मलाई पनि नडराउँछ ऊ हाँसेपछि।
कपाल कटिङ दामी छ है साथीहरू, दामी छ। यसरी चाहिँ वाइफले काट्दैछ साथीहरू, हेरौँ फाइनली कस्तो हुन्छ यसको कटिङ चाहिँ मिल्दैछ। त्यो एकछिन यतापट्टि चाहिँ मुलेट कट मजाले हानिसकेको छौँ, अब यतापट्टि हान्नु बाँकी छ। यो पनि लामो पनि छोटाउनु पर्ने हुन्छ अलिअलि, हानु न हानु, चडाप चडाप हान्दैछु साथीहरू कपाल।
अनि एकछिन भन्नुभएको थियो होइन।
फाइनली कस्तो भयो साथीहरू, वाइफले काटेको मुलेट कट। यो लामो पनि छोटाउनु पर्छ अलिकति। सो यस्तो भएछ,
अब मैले पनि काटेको त अनि
के यत्तिकै छोड्ने हो।
पछाडि पनि खोल्नु भएको छ छोड्ने।
काटौँ अगाडि अलिअलि। हानु न हानु, यस्तो पारेर काट्दा पनि हुन्छ।
अनि किन प्रभु भनेको मलाई के थाहा।
छोटाउँदैछ साथीहरू अगाडि मुलेट कट अलिकति सुहाएन, अलिक कैँची साह्रो पार्नु पर्यो।
नहाँस्नु है धेरै, नआएको बेलामा सिकाउँदा पनि।
अब त कैँचीले यसै स्याट स्याट पारेपछि अथ उखालेर उखालेर सको बुढी।
नजिस्काउनु यहाँ नजानेको बेला।
फाइनली साथीहरू कपाल चाहिँ काटिसक्यो है, भन्दा पनि सक्नु लागेको। हेरौँ कस्तो भइरहेछ। बुढीले चाहिँ एकदम फर्स्टचोटि यस्तो मुलेट कट हानिदिइरहेछ मेरो। सो गाइस कपाल चाहिँ एकदम रेडी भइसक्यो है, कस्तो भयो देख्न सक्नुहुन्छ। वाइफले काटेको टक्कसँगले झ्याप यस्तो बनाएर काटिरहेको छु मुलेट कट। अब लो भइसक्यो मेरो कट चाहिँ एकदम। वाइफले 2 घन्टा लगायो। फाइनली साथीहरू हामी चाहिँ माथि जाँदैछौँ है बिउ गर्नुलाई। बिउ गर्दै सुँगुरलाई चारो हाल्नुलाई कपाल पनि काट्यो। अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ माथितिर। सो यहाँ जाँदा जाँदै आल्चाको बोटदेखि आल्चा चाहिँ यस्तो खतरा फलेको रहेछ साथीहरू, आमामा देख्न सक्नुहुन्छ। पहिल्यै छ यो चाहिँ सेतो आल्चा भन्छु हामीतिर चाहिँ, तपाईँहरूकोतिर के आल्चा भन्छ। यस्तो दामी फलेको रहेछ, लटरम्मै पाकिरहेको छ, देख्न सक्नुहुन्छ। हेर्दै खाउँ खाउँ जस्तो भइरहेको छ साथीहरू। हामी चाहिँ जाँदैछौँ मासतिर। अब मासतिर गएर यसो सुँगुरलाई चारो हालेर टक्कसँगले बिउ गोरिन्छ एकछिन, अनि झर्नु पर्ने हुन्छ साथीहरू। मेरो बुढी र छोरी चाहिँ त्यहाँ छ। सो गाइस यस्तै छ आल्चा। सो गाइस फाइनली हामी चाहिँ यहाँनिर बिउ गर्ने ठाउँमा आइरहेको छौँ। कोदोको बिउ चाहिँ लटरम्म यस्तो छ साथीहरू। यो सबै झार फ्याँक्नुपर्ने हुन्छ यहाँको। तल्लो गराएको चाहिँ हामीले गोडिसकेको छौँ। अनि यहाँ माथिल्लो गरा दुईवटा छ। अब यो कोदोको बिउ गोड्न आएको। अब नानीसँग म चाहिँ नानी हेर्दै बस्छु, बुढी चाहिँ कोदोको बिउ गोड्छ कोला बोकेर। नानीलाई कोला ल्याइदिएको रहेछ साथीहरू। सो अब हामी चाहिँ बिउ गोड्छौँ। कसरी गोडिन्छ त साथीहरू, यो सबै झारहरू फ्याँक्नुपर्ने हुन्छ यहाँभित्रको। यताको चाहिँ फ्याँकेको छौँ, यतातिर फ्याँकेको छैन। अब हेर्नु होला। सो तपाईँहरूलाई देखाउँदिनँ किनभने अब भिडियो पनि लामो भइसक्यो। सो अल्छी अल्छी लागिरहेछ साथीहरू भिडियो बनाउनु पनि। आज चाहिँ बोर घाम लागिरहेछ
लुगा सुक्यो होला।
है, पोलेर
खानुहुने
कोला नानीलाई कोला ल्याइदिएको रहेछ है साथीहरू। सो गाइस हामीले चाहिँ बिउ पनि आधी गरा थियो, ऊ गोडिसक्यौँ। मैले चाहिँ गोडिनँ अहिलेसम्म, म चाहिँ नानी हेर्दै बसेँ। मेरो वाइफले चाहिँ सक्यो, अनि म र वाइफ नानी चाहिँ यहाँ बसिरहेको छु। सो कोदोको बिउहरू चाहिँ यहाँ तपाईँहरूलाई देखाइहालेँ। सो अब आजको भिडियो चाहिँ मैले लामो भयो होला सायद, त के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला and like comment share and subscribe गर्नु होला। नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्नेछु साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। ओके साथीहरू, Bye bye.
लौ भाँचेर पऱ्यो।